सुन।
बेदिकाजी बोल्नुभयो हो?
हजुर, सुन्नुहोस् न, म एकजना साथीलाई एड गर्छु नि ल, उहाँले मेरो बिहाफबाट बोलिदिनुहुन्छ म।
मेरो साथी हो कि बेदिका, अनि उसले मलाई हिजो भन्दै थियो तपाईँहरूकै मान्छेले हो, उसलाई पनि यो सबै सूचना दिएको हेर्नु है। म तपाईँलाई अनेस्ट कुरा भन्छु है पङ्कजजी।
हजुर।
होइन, बेदिका बच्चा छ हेर्नु है, अब भर्खर 20-21 वर्षको हो होइन, के नै हुन्छ र होइन, त्यो मान्छेहरूले घुमाइदिन्छ।
हजुर। उहाँ हो। हजुर।
ऊ अस्ति अब नामै म भनिदिन्छु, हाम्रो यो एकजना श्रीनिवास भन्ने हुनुहुन्छ नि, भेङ्कटेश मन्दिर,
श्रीनिवासजी, हो, हजुर।
उहाँको मन्दिरमा ऊ भेटघाट गर्न गयो है।
हजुर। हजुर।
अनि त्यस पछाडि उहाँले चाहिँ हेर्नु अनेस्ट कुरा बोल्नुपर्छ हेर्नु होइन, कुरा घुमाएर हुँदैन।
हजुर। हजुर।
उहाँले नै सबै जानकारी दिनुभएको हो, फोटोसहित सबै उहाँले दिनुभएको हो है।
हजुर। हजुर।
यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ भन्दा मैले पछि अब मलाई थाहा थिएन, ऊ बेदिकाले गएर फ्याट्ट बोलिदियो भनेर। अब पछि त एउटा राइभल हो, एउटा रेस्टुरेन्ट कुनैले खोलेको छ भने साइडको अर्कोले आएर रेस्टुरेन्ट खोल्छ भने त्यो दुश्मनी हुन्छ, किनकि मेरो ग्राहक उता जाला कि भन्ने त्यो डर हुन्छ।
हजुर। हजुर। हजुर।
त्यस्तै यो यसमा पनि धर्मगुरुहरूको बिचमा ए यो म भन्दा के कम, यो भन्दा के कम भन्ने कुराको यो एउटा यो राजनीतिकै एउटा यो सानो अंश हो यो होइन।
हजुर।
त्यो कुरा हामीले बुझेको छौँ, तर यो सबै कुराको जानकारी दिने, फोटोसहित देखाउने, फोटोसहित दिने चाहिँ उहाँ श्रीनिवास गुरु हो।
हजुर।
राधिका दासीजीलाई चाहिँ जे गर्दा पनि सुख छैन साथीहरू अहिलेको समयमा। पहिला चाहिँ आफू गलत छैनन् भने कानुनी रूपमा जानु पर्यो, एक्सन लिनु पर्यो, यस्तो आफ्नो चरित्र हत्या भइरहेको बेलामा किन सहने भन्ने पक्ष पनि आए र कानुनी रूपमा गइसकेपछि चाहिँ किन कानुनी रूपमा गई भन्ने पनि त्यस्ता खालका पनि आए। पहिला यो भिडियो हेरौँ है।
राधिकामा चाहिँ केही खराब तत्त्व नभइदिएको भए चाहिँ होइन, उसले चाहिँ हुन्छ नि यति छिटो चाहिँ यस्तो एक्सन लिएर चाहिँ बेदिकालाई चाहिँ प्रहरी भाटामा लगिदिन्थ्यो क्या हुन्छ नि। उसले चाहिँ कुनै इन्टरभ्यूमा भनेको थियो कि होइन, ऊ चाहिँ मेरो छोरी जस्तो मान्छे, छोरा सम्मानको मान्छे भन्छ, छोरी सम्मानको मान्छे, छोरा सम्मानको मान्छेलाई चाहिँ उसले एकदमै माफी पनि दिन सक्दैन, तर उसले सिधै एक्सन लियो क्या हुन्छ नि।
देख्नुभयो नै यिनीहरूको अन्न खाने मुख हो कि के खाने मुख हो साथीहरू? मान्छेलाई केही गर्दा पनि सुख नहुँदो रहेछ क्या। सुरुमा चाहिँ आफू गलत छैनन् भने त्यत्रो चरित्र हत्या गर्ने मान्छेलाई बाँकी छोड्नु हुँदैन, कानुनी रूपमा जानुपर्छ भन्नेहरू पनि आए। अब कानुनी रूपमा गइसकेपछि चाहिँ ल छोरी समानको मान्छे भन्ने इन्टरभ्यूमा अनि व्यवहार चाहिँ यस्तो देखाउने, एक तालीलाई माफी गर्नु पर्थ्यो यदि त्यति धार्मिक मान्छे होइन, अरूलाई गुणगान भन्नाले अरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिने मान्छेले चाहिँ आफूले यस्तो के गरेको एउटा छोरी समान मान्छेलाई चाहिँ माफी दिइदिनु पर्थ्यो रे क्या। फेरि हेर भाइ, भन्न सजिलो छ, जसले भोगेको छ नि उसलाई मात्र थाहा छ कि त्यो भोगाइमा कति पीडा छ भनेर होइन। भन्नेले त भन्यो, तर भन्ने मान्छेले पनि अहिले भोगिरहेको छ, कति छटपट्टि उसलाई पनि भइरहेको छ होला। कसैले सिकायो, कसैले प्रमाण दियो होला, सत्य तथ्य थियो वा थिएन है, प्रमाण लिने र दिने अनि जसको हो त्यो व्यक्तिलाई थाहा होला, हामीलाई थाहा छैन। अब यो सोसल मिडियामा आइसकेको कुरा हो है। अनि जति गर्दा जे गर्दा पनि मान्छेको चित्त चाहिँ बुझाउन नसकिने रहेछ भन्ने कुराको पनि प्रमाणित हुन्छ क्या, बुझ्नु भएन? सो त्यही भएर चाहिँ राधिका दासीजी धर्ममा लागि छिन्, उनले चाहिँ हरेक कुरा चाहिँ माफी गरिदिनुपर्छ भन्ने भनाइ तिम्रो तिमीसँगै राख क्या भाइ, बुझेनौ? चरित्रमाथि औँला उठेको छ मान्छेको, कति घातक कुरा हो त्यो तिमीले बुझ्न सक्छौ? सक्दैनौ। बुझ्न सक्ने भए नि तिमीले यस्तो भन्दैन थियौ क्या। मानिलिउँ भोलि तपाईँको छोरी चेली आफन्तीमा यस्तो घटना घट्यो भने एउटा ठुलो बडो भएको नाताले चाहिँ हामी माफी दिन्छौँ पक्कै पनि भन्ने थिएन त्यो मुखले होइन, तर अरूलाई परेछ भनिदिँदा के जान्छ र, हो त्यस्तो हो नि। सो त्यही भएर चाहिँ मान्छेको चित्त कुनै पनि तवरबाट चाहिँ बुझाउन नसकिँदो रहेछ। यसो गर्यो भने किन त्यसो गरेको, त्यसो गर्यो भने किन यसो गरेको भन्ने चाहिँ जालझेल बुनिरहँदा रहेछन् क्या मान्छेले। यताबाट पनि घुमाएर आफै राम्रो, उताबाट घुमाएर पनि आफै। महिलाको दुश्मन महिला हुँदो रहेछ। जुनसुकै ठाउँमा हेर्नुहोस् न, अहिले हाम्रो राधिका दासीजी र जसले चाहिँ यो विषय लिएर चाहिँ राधिका दासीजीलाई टर्चर गरिरहेको छ त्यो विषय प्रत्यक्ष देखिएको छ। हामी महिलाबाट महिला नै पीडित छौँ, हुन्छौँ र भइरहने छौँ जस्तो मलाई महसुस हुन्छ होइन। सासु बुहारीको सम्बन्ध हेर्नुहोस्, नन्द अमाजुको सम्बन्ध हेर्नुहोस्, भाउजू बुहारीको सम्बन्ध हेर्नुहोस्, जहीँ कतै पनि क्या साथीहरू होइन। यो हामी एक आपसमै ठोक्किँदै जुत्दै, हामी एकले अर्कालाई तान्दै लछार्दै पछार्दै, एकको चरित्र हत्या अर्कोले, अर्को चरित्र हत्या अर्कोले गर्दै हामी समाजमा यसरी अगाडि बढिरहेका छौँ कि जस्तो लाग्छ कि कदम कदापि यसो सोच्दाखेरि होइन। अहिले राधिकाजीले कसैलाई चाहिँ प्रवचनमा नराम्रो वाच्य पनि बोल्नु भएको जस्तो लाग्दैन। उहाँले आफ्नो कार्य गरिरहनु भएको थियो, आफू दुःखबाट उम्किएर आफूलाई अब्बल सब्बल बनाएर होइन, धेरैजना दिदीबहिनीहरूको एउटा उदाहरणीय व्यक्तित्व पनि बन्नुभएको थियो। धेरैजना दिदीबहिनीहरू डिमोटिभेट भएको अवस्थामा चाहिँ मोटिभेसनल स्पिच दिँदै उहाँहरूलाई जिउन प्रेरणा दिँदै हुनुहुन्थ्यो होइन। यस्तै यस्तै कामहरू गरिरहँदाखेरि स्वाट लाएर आएर देख्नु भएन, यस्तो तहस नहस बनाइदियो उहाँको लाइफलाई। अहिले भन्दैछन् नि मान्छेहरू, उहाँले इन्टरभ्यू दिँदाखेरि हामीलाई चित्त बुझेन, उहाँ गलत हुनुहुन्थेन भने उहाँको अनुहार मलिन किन, कसरी, के भनेर मान्छेहरूले विभिन्न खालको प्रश्नहरू गरिरहँदाखेरि मलाई एउटै कुरा के भन्न मन लाग्यो भने मान्छेलाई त्यत्रो मानसिक टर्चर दिएको छ, हो अल्लाह यस्तो नहुने हुने भए पनि उसले चाहिँ उसको अधिकारको कुरा थिएन, उहाँको भित्री गोपनीयतालाई भङ्ग पारेको छ, उहाँको कुरा अघोषित श्रीमानदेखि लिएर विभिन्न खालको दोष उहाँले लगाउनु भएको छ होइन, जसको चाहिँ अधिकारको कुरै थिएन। अनि त्यस्तो मान्छेले उहाँलाई विभिन्न खालको समाजमा चाहिँ टिका टिप्पणी मुखामुख गर्ने वातावरण सिर्जना गरिदिएको छ क्या होइन। अनि एउटा मान्छेले गर्दाखेरि आफ्नो यत्रो जिन्दगी आफूले कमाएको इज्जत बजारमा लिलाम भइरहँदाखेरि अनुहार मलिन हुँदैन र साथीहरू? अभियसली हुन्छ नि। उहाँ आफैले पनि स्वयं भन्नुभएको थियो राधिका दासीजीले होइन, अलिकति आँच आउँदो रहेछ परिवारदेखि लिएर सरसन्तानमा सबैमा चाहिँ गाह्रो हुँदो रहेछ, आफूले त सम्हाल्न सकिन्छ तर विभिन्न कुराहरू छ क्या त्यो भित्र होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मान्छेले त्यसरी मूल्याङ्कन गरिरहेको छ क्या, ए उहाँको दोषी थिएन भने यो त्यो त्यो भनेर होइन। साँच्चीकै भन्नुपर्दा आइमाईको दुश्मन आइमाई के, आफ्नो जित हासिल गर्नको लागि कसैलाई चाहिँ यसरी झम्टिनु, ओ my God. अनि मैले चाहिँ सामान्य कुरा के, यदि त्यति धेरै गाह्रो गरिराख्नु भएको थियो राधिका दासीजीले चाहिँ संस्थाको नामबाट पैसा उठाउँदै आफूले हँसुलिरहनु भएको थियो, खाइरहनु भएको थियो भने त्यो संस्थाको व्यक्तिहरू के हेरेर बसेका थिए? तिनीहरूका मुखमा बुझो किन लाग्यो? राधिका दासीजी यस्तो गर्न मिल्दैन है, तपाईँले यो उत्थान गरिसकेपछि चाहिँ यहाँबाट उठेको रकम चाहिँ तपाईँले हामीलाई प्रदान गरिरहनु भएको छैन अथवा यो आश्रममा दिनुभएको छैन, हामी भोकभोकै बच्चाहरूलाई कसरी अगाडि बढाउने इधर उधर भनेर उनीहरूले चाहिँ उत्थान किन गरेन त्यो विषयवस्तुलाई भन्ने पनि क्वेसन उठ्न सक्छ। त्यो मान्छेहरू कहाँ मरेका छन् के? त्यो राधिका दासीजीलाई यत्रो अप्ठ्यारो पर्दाखेरि त बोल्नु पर्थ्यो नि उहाँ।
सबैले भगवान ठानेका छन् ऊ चाहिँ होइन, जुन ठाउँमा जाँदा पनि प्रवचन यस्तो यस्तो दिन्छ कि सबैलाई माफ गर्नुपर्छ, मिलेर बस्नुपर्छ होइन, धर्मकर्म गर्नुपर्छ, मान्छे हो मान्छेबाट हो गल्ती हुने, कसैलाई एकतालि चान्स दिनुपर्छ ह्यान त्यान भनेर चारैपट्टि पाठ पढायो हिँड्ने, तर आफै चाहिँ त्यो पाठबाट केही पनि नसिक्ने भनेपछि केही न केही खराब तत्त्व त छ होइन। त्यसलाई चाहिँ हुन्छ नि बेदिकालाई चाहिँ सबैले गाली गरिरहेको छ, तर बेदिकालाई गाली गर्नु पनि चाहिँ कुनै पनि त्यो म चाहिँ ठाउँ देख्दिनँ क्या, किन भन्दा बेदिकाले चाहिँ जुन चाहिँ आवाज उठाएको हो त्यो चाहिँ एकदम सही हो क्या। अब तिमीहरूलाई तिमीहरूको यस्तै झाँक्री ढोङ्गीहरू चाहिँ ठुलो लाग्छ भने तिमीहरूको झाँक्री ढोङ्गीहरूलाई चाहिँ भनेर होइन, तिनीहरूको कति पावर छ सबै पावर गोलमोल पारेर चाहिँ मलाई फक्के हानेर पुक्लुके लडाउनुलाई होइन, त्यसको लडाउन लगाऊ होइन, त्यसको तिमीहरूले जिम्मा पनि लिनु पर्दैन। अब हुन्छ नि, अब त्यो त सम्भव त छैन होइन, अब यो त हावाकै कुरा होइन, अब यस्तो धर्मकर्म भने आस्थाको कुरा हो, अब त्यो आस्था मनमा भएसम्म त ठिक हो होइन, तर त्यो आस्थालाई चाहिँ कसैले आफ्नो व्यापार बनाउँछ, आफ्नो घर चलाउँछ, आफ्नो नाम चलाउनुको लागि चाहिँ युज गर्छ भने त्यो चाहिँ नराम्रो हो क्या हुन्छ। बेदिकाले चाहिँ त्यहीको बारेमा चाहिँ आवाज उठाएको, तर उसलाई चाहिँ हुन्छ नि आवाज उठाएकै भरमा चाहिँ लैकिन जाग्दियो होइन जेलमा होइन। अब त्यस्तै खतरनाकै राम्रो मान्छे भइदिए अब पुरै भगवान् बनेर बसेको छ सबैको अगाडि। त्यस्तो मान्छेले जसले चाहिँ अब हुन्छ नि दिनै पछि चाहिँ ज्ञान गुणको कुरा मात्रै गाउँछ, सबैलाई भन्छ कि मान्छेबाट हो गल्ती हो नि होइन, उसलाई चाहिँ माफी दिनुपर्छ होइन, मान्छे चाहिँ यो हो, धर्म चाहिँ यो हो, कर्म चाहिँ यो हो, भगवान् भएपछि यस्तो गर्नुपर्छ, सानो ठुलो यति सिकाउँछ होइन, तर उसले चाहिँ केही सिक्दैन भनेदेखि त्यो मान्छेमा चाहिँ खराबी छ कि छैन होला, तिमीहरू आफै त्यसले मनदेखि सोचेर।
वेदिका केसीले जुन कुरामा आवाज उठाएकी छिन् नि हैन, त्यो कुरा न तपाईँको बसको कुरा हो न मेरो बसको कुरा हो। जसले धर्ममा भएका कुरीति र विसङ्गतिलाई औँला उठाउने कोसिस गर्छ नि, उनीहरू जहिले पनि टार्गेटमा पर्छन्। समाजले त्यसलाई रुचाउँदैन है, उसलाई चाहिँ धर्म विरोधी भनिन्छ। तर धर्ममा भएका नराम्रा कुराहरू औँल्याउन कोसिस गर्ने भन्ने मान्छे ऊ धर्म विरोधी होइन, उसले धर्मलाई क्लिन गर्न खोजेको हो। जसरी एउटा मालीले बगैँचाको झार उखाल्यो भने उसलाई त्यो बगैँचा विरोधी भन्न मिल्छ? मिल्दैन नि त। डाक्टरले हाम्रो शरीरमा भएका रोगहरू तिम्रो यो यो रोग छ भनेर भनिदिनु भयो भने त्यो डाक्टर हाम्रो हेल्थको विरोधी हुन्छन् कि हेल्थको लागि सही सल्लाह दिएको हुन्छ है? हो, वेदिकाले पर्सनल कुराहरू केही गरिन् है, त्यो कुरालाई हामीले यति ठुलो बनाइरहेको छौँ कि उसले उठाएको मेन मुद्दाबाट हामी टाढा गइसक्यौँ कि सायद हामी मौका खोजिरहेको थियौँ कि ऊ कति बेला कहाँ चिप्लिन्छन् र हामी उसलाई तानौँ भनेर त्यो मौका चाहिँ रजत भट्टले दियो है। र मलाई एकदमै खेद छ प्रकाश सुवेदीप्रति, जसले चाहिँ मलाई के लागेको थियो भन्दा जब उनको प्रोग्राममा वेदिकालाई बोलाइयो होइन, मलाई लाग्यो कि जर्नालिस्टले, एउटा पत्रकारले चाहिँ उसलाई सपोर्ट गरिरहेछ, उसले चाहिँ जुन यो ढोङ्गीहरू जसले आस्था बेचेर पैसा कमाइरहेछन् यी ठगहरूलाई चाहिँ उसले उजागर गरिरहेछन् होइन, तिनलाई चाहिँ सपोर्ट गरिरहेछ है। एउटा पत्रकारको नाताले समाजमा भएका कुरीति र विसङ्गतिको विरुद्धमा आवाज उठाउनेलाई सपोर्ट गरिरहेछ भन्ने लागेको थियो, तर होइन रहेछ के। उसले त आफ्नो प्रोग्रामबाट उसलाई सपोर्ट गर्ने, उसलाई प्लेटफर्म दिने, उसलाई बेदिकालाई एक्स्ट्रा ह्यान्ड दिने भन्दा पनि बेदिकालाई युज गरेर आफ्नो टिआरपीको लागि मात्रै उसले काम गरेको रहेछ के। उसलाई बेदिकाको क्रान्तिसँग लेनादेना केही पनि रहेनछ। उनीहरूले युज गरे बेदिकालाई र बेदिकालाई बलि चढाइयो है। र बेदिकाको जुन क्रान्ति थियो, जो बल्ल एउटा मुना लागेको थियो नि, त्यो क्रान्तिको मुना भाँचिने काम भइरहेछ क्या अहिले। बेदिकाले कसको लागि लडिरहेछिन्? आफ्नो लागि हो? होइन। उसले जे कुरा उठाइरहेको छ त्यो हाम्रो समाजमा भइरहेको कुरा हो र त्योबाट फाइदा हुने भनेको तपाईँलाई हो, मलाई हो। अनि यो लड्दाखेरि चाहिँ उसले एक्लै लड्नुपर्ने, हामी सबैसँग उसले लड्नुपर्ने, ढोङ्गीसँग पनि उसले लड्नुपर्ने होइन, पत्रकारसँग अनि उही जोगिनुपर्ने, अनि हामीले पनि उसलाई टार्गेट गर्ने, यो कतिको न्यायोचित हुन्छ? म प्रकाश सुवेदीको ठाउँमा भएको भए एज अ बहिनी म उसलाई सम्झाएर पठाउँथेँ, हेर बहिनी, तिमी कसैको पर्सनल कुराहरू नगर, तिमी आफ्नो मुद्दा जे छ त्यसमा लड, तिमी ठुलो उद्देश्य लिएर हिँडेको छौ, तिम्रो मुद्दा ठुलो छ, यस्तो झिना मसिना कुराहरूमा तिमी नपर भन्थे। नाकि फोटो देखाइ देखाइ भन भन भनेर कुरा कोट्याइ कोट्याइ कुरा निकालेर त्यसैलाई पछि बढावा दिएर चाहिँ उसलाई फसाउने कार्य गरिन्थ्यो कि। एउटा पत्रकार भएको नाताले तपाईँको पनि जिम्मेवारी हुन्थ्यो कि समाजमा भएको खराब कार्यप्रति बोल्नु र त्यो कार्यमा बोल्नेलाई सपोर्ट गर्नु तपाईँको पनि एउटा दायित्व थियो कि, त तपाईँहरू चुक्नुभयो। अस्ति एउटा मान्छे थियो नि, श्रेष्ठा कार्कीको हत्यारा, हामीले केही पनि न्युज पाएनौँ, पत्रिका त्यो बेलामा बिकेन होइन, दसैँको बेला थियो, त्यही भएर हामीले उसको नग्न तस्बिर छापिदियौँ भने जस्तै भएछ कि तपाईँहरूको प्रोग्राम अहिले पनि के। तपाईँहरूलाई भ्युज चाहियो, टिआरपी चाहियो। अनि यो प्रकाश सुवेदीकै प्रोग्राममा उसले धेरै राम्रो राम्रो कुरा पनि गरेका छिन्। ए राधिका ब्यासीकै बारेमा पनि ल, उसको अघोषित श्रीमानकै बारेमा कुरा गर्दा पनि ल अघोषित श्रीमान कुन बारेमा नगरे भए हुन्थ्यो, तर गर्दा पनि एउटा कुरा राम्रो भएको छ, तपाईँले याद गर्नु भएको छ? किन भन्दा सम्पत्ति शुद्धिकरणको लागि अब राधिका ब्यासीको मात्रै नभएर राधिका ब्यासीसँग जोडिएका अरू व्यक्तिहरूको पनि सम्पत्ति हेर्नु पर्यो नि त। हामी पोलिटिसियनको चाहिँ घर, मामा घर, ससुराल सबैको सम्पत्ति विवरण खोज्ने, अरू सबैजनाको खोज्ने होइन, गोफन्डबाट पैसा कति उठ्छ, कहाँ लाग्छ हामीले हेर्छौँ, कसैलाई हामीले पैसा दिएको छौँ, यो चन्दा उठाएको पैसाको नि हिसाब किताब हुन्छ भने अस्पताल खोल्ने होइन, यो के भन्छ स्कुल खोल्ने भनेर सप्ताहहरू लगाइन्छ। त्यस्तो बेलामा उठेको पैसाको चाहिँ हामीले हिसाब खोज्नु पर्दैन, उनीहरूको चाहिँ अकाउन्टेबिलिटी हुँदैन। अनि त्यो खोज्दाखेरि चाहिँ अनि यहाँ ए त तैँले दिएको हो र लुटेको हो र भनेर अनि यहाँ चाहिँ अहिले गाली गर्न पाइन्छ, क्वेसन उठाउन पाइन्छ, जति पनि पाइन्छ। तर मलाई दुःख लागेको कुरा चाहिँ एउटा 22 वर्षको महिलाले यत्रो ठुलो क्रान्ति एक्लै लडिरहेकी छिन्, हामीले सपोर्ट त गर्नु परेको कुरा हामी उल्टै उसलाई गाली गरिरहेका छौँ कि त ऊ कसको लागि लडिरहेछ भन्दा हामी सबैको लागि लडिरहेछ कि यो उसको एक्लो फाइट होइन कि ऊ आफ्नो घरेलु घरको मामला, आफ्नो पर्सनल व्यक्तिगत कुराहरू लिएर बाहिर आएकी होइनन् कि उनी समाजमा भएका विकृतिलाई लिएर बाहिर आएकी छिन्, जुन हाम्रै समाज मेरै समाज ग्रसित छ र म नै उसलाई यहाँ बसेर गाली दिइरहेको छु कि। र हाम्रा देशका सो कल्ड पत्रकारहरू पनि उनलाई सहयोग गर्नु त कता कता उल्टै उसको खुट्टा तानिरहेका छन्।
यो बहिनीलाई यति साह्रो खेदो खन्छन् सीमा झ्याक्नेहरूले भन्ने चाहिँ थाहा थिएन मलाई। चोटिलो कुरा उठाएको हो होइन, धेरै बोलेको हो, मैले पनि विरोध गरेको छु। तर सुन है, अर्को साम्बाङले क्युआरबाट पैसा उठायो, सङ्कलन गर्यो, कति ठाउँमा काम गरेर देखायो, तर कति पैसा सङ्कलन भयो त, कति काम भयो त भनेर मान्छेले खोजे नि त। धुर्मु सुन्तलीले पनि चन्दाबाट उठाएर स्टेडियम खोल्न खोजे, त्यहाँ पनि क्वेसन उठ्यो होइन, त्यहाँ पनि छानबिन भयो। अनि यो पण्डितहरू छन् नि, प्राइभेटली गएर होइन कतिकोमा पुराण पढ्छन्, के गर्छन्, पैसा मनक्कै राम्रै कमाउँछन्, त्यो कुरा गरेको होइन, उनीहरूको सोर्स अफ इन्कमै त्यही हो। तर समाजमा हामी चाहिँ यो पुराण पढिसके पछाडि चाहिँ हस्पिटल उद्घाटन गर्छौँ, विद्यालय खोल्छौँ, अझ भएन यो गर्छौँ त्यो गर्छौँ, वृद्धाश्रम बनाउँछौँ, अनाथालय बनाउँछौँ, मन्दिर स्थापना गर्छौँ है भनेर कति ठाउँमा पुराण पढेको छन् के पण्डितहरूले। करोडौँमा पैसा उठ्छ, करोडौँमा, गएर हेर, बुझ, जाँच गर। अनि त्यो पैसा चाहिँ के भयो कसो भयो भनेर आम नेपाली जनताहरूले त सोध्न त पाइयो होला नि त। पण्डित भएकै भरमा, धर्मको गुरु भएकै भरमा सीमा झ्याक्नेहरू तिमीहरूलाई चाहिँ लुट्न दिनुपर्ने हो त, होइन होला नि त।
जे कुरा उठायो सही कुरा उठायो क्या त्यो बहिनीले। पण्डितहरूले पनि लुट्न चाहिँ पाउँदैनन् सीमा झ्याङमा, तिमीहरूले पनि देखाउनु चाहिँ पर्यो समाजको लागि गरेको भने, नभए प्राइभेटली पढेको कुराको कुरा गरेको होइन है।